बाढीले बगर बनाएको मन्दिर परिसरमा सांसद सुनिल केसी र मेयर बालेन शाहको काम देखिसकेपछि जनताहरू तीन छक्क पर्नु भएको छ। असल नेता भयो भने यति छिटो काम हुने रहेछ भनेर जनताहरू पनि छक्क पर्नु भएको छ। कसैले सोच्नै नसकेको काम यति छिटो र राम्रो गरेको भन्दै सांसद सुनिल केसीलाई जनताहरूले घेरा हाल्नु भएको छ। हो दर्शकबिन, यतिखेर स्टन गरे भन्नेहरूलाई फेरि पनि एउटा कामले झड्का दिएका छन् मान्य सुनिल केसी र मेयर बालेन शाहको टिमले।
झिलिमिली बत्ती बल्छ, जहिले तिहार हो कि क्या हो जस्तो हामीलाई भान हुन्छ होइन, उज्यालो बनाइदिनु भएको छ। यहाँको रूप रङ्ग नै अलिकता चेन्ज भएको छ।
बालेन शाह छ हैन, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, माननीय सुनिल केसी हुनुहुन्छ, फिल्डमा खट्नु भएको छ। उहाँहरू चाहिँ फिल्डमा खट्नुहुन्छ, अरू चाहिँ कुरा गरेर बात गर्छन्, उहाँहरू चाहिँ काम गरेर देखाउनुहुन्छ के।
बाढीले लगिसकेपछि यो जुन रूप भयो त्यसमा माननीय सुनिल केसी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
यहाँ छिरि नसक्नुको अवस्था थियो, खोला मभन्दा माथिको हाइटमा बगिरहेको थियो, त्यति हिलो थियो। त्यो कन्टिन्यू जेसिबी लगायौँ, कन्टिन्यू कर्मचारी राख्यौँ। म आफै 3 दिनसम्म यहाँभित्र, यहाँ यो पार्कभित्र बसेको छु।
दर्शकबिन, बाढी पहिरोले तहस नहस पारेको यो राधाकृष्ण मन्दिरको मुहार यति चाँडै परिवर्तन हुन्छ भनेर जनताले सोचेको थिएन। जनताहरूको मुख मुखमा यतिखेर मान्य सुनिल केसी र मेयर बालेन शाहको नाम आइरहेको छ। यो राधाकृष्ण मन्दिरमा भजन भइराख्दाखेरि उहाँहरूले बालेन शाह र मान्य सुनिल केसीलाई धन्यवाद दिइराख्नु भएको छ।
यो काम गर्ने मान्छेलाई स्टन भन्छन्, हेर्नु बालेनले यत्रो काम गरेको छ, उसलाई स्टन भनेका छन्, उसलाई एक्लो बनाएको छ, त्यो त जनताले बुझाएको छ, भगवान्ले 84मा देखाइन्छ।
बाढी आएपछि झन् बिग्रियो भनेको त्योभन्दा राम्रो भयो हामीलाई, धेरै राम्रो।
झन् राम्रो भयो।
त्यो सबै हाम्रो संसद सुनिल भाइले गरेको हो।
बालेन, सुनिल केसी जस्ता मान्छेहरू ठाउँमा पुग्यो भने देशमा केही हुन्छ भन्ने आश छ।
हो, बालेन सुनिल जस्तो मान्छे आयो भने चाहिँ केही होला कि हाम्रो देश।
कतिपयले यसलाई स्टन भन्ला, यस्तै खालको स्टन सबै नेताजीहरूले गरिदिएको भए आज मन्दिरले न्याय पाउँथ्यो, यो देशले नै न्याय पाउँथ्यो भनेर जनताहरूले भनिराख्नु भएको छ।
बालेनले गरेका कामहरू जनताले छुट्याएको छ र अहिले गर्ने क्रममा जनताको लागि बालेनले धेरै नै गरेको छ, राम्रै गर्नुभएको छ। अब सबैले खुट्टा नतानेदेखि त गर्न दिएदेखि त राम्रो नै गर्नुभएको थियो। अब अहिलेको खुट्टा तानी मान्छे धेरै भएर चाहिँ अलिकति हजुर।
खुट्टा तान्ने है भएको
यस्तो हुन्छ भन्ने त सोचेकै थिएन, कल्पना पनि गरेको थिएन, उजाड जस्तो लाग्थ्यो। तर अहिले यति भयो, आनन्द आउँछ क्या, जे भए पनि यति गर्न सक्यो। अब उहाँ चाहिँ बालेन शाहको कारणले गर्दाखेरि चाहिँ जे भए पनि हामीलाई यहाँ हिँड्दाखेरि चाहिँ ल है यति राम्रो यो छ नि पार्क जस्तो, बिहान बिहान मर्निङ वाक हिँड्दाखेरि पनि एकदम सजिलो, आफूलाई सहज जस्तो लाग्छ कि बाटोहरू हेर्दाखेरि पनि। पहिला यस्तो थिएन 2-3 वर्ष अगाडि।
मलाई लाग्छ यतिको बन्दैन जस्तो लागेको थियो, तर यहाँको सम्पूर्णले यतिको चाहिँ बनाउनु भएको छ, खुसी लाग्यो। योभन्दा मभन्दा माथि माटो पुरिया थियो सर यो।
यिनले गर्दाखेरि आज हामी सबैले दुःख पाइरहेका छौँ। अब हामी राम्रा मानिसहरू त्यो ठाउँमा आउने कि नआउने, अब राम्रा मानिसहरू त्यो ठाउँमा जोडिने कि नजोडिने, राजनीतिमा एउटै ठाउँमा आएर त्यो गलत गर्ने मान्छेलाई त्यो अब हामीले कारवाही गर्ने कि नगर्ने, जवाब दिने कि नदिने चुनावबाट भनेर हामी त त्यो अभियानसहित त्यसरी सहकार्य गरे, त्यसरी माया पाउँदै त्यसरी हिँडिरहेको छौँ। भोलि मभन्दा राम्रो मान्छे आयो भने म हाँसी हाँसी छोडिदिन्छु मनोजजी, म सपोर्ट दिन्छु, म साथ दिन्छु।
अहिले सुनिल केसी आफै आउनु भएको छ, हेर्नुहोस् यो उसमा उहाँहरूसँग बसेर त्यस्तो नेता चाहिन्छ। हेर्नुहोस् उहाँ चाहिँ अहिले फिल्डमा आफै बसेर होइन के छ समस्या, जनताको समस्या सुन्नु भएको छ होइन।
जनताको कुरा सुनिराख्नु भएको छ उतापट्टि।
खोलाको बाढी पसेर सफा गर्नु के यो गलत हो? यो पार्कलाई यो पुनर्जीवित गर्नु के गलत हो? यो पार्कमा हिँडी नसक्नु, त्यो बसी नसक्नु, त्यो हिलै हिलो त्यो सफा गर्नु के गलत हो?
राधाकृष्ण भगवान पक्कै खुसी हुनुहुन्छ, त्यसले राधाकृष्ण भगवान खुसी भएर चाहिँ यो विकास भएको हो पनि।
साँच्चीकै रातिको समयमा पनि यस्तो खुल्ला पार्कमा जनताहरू आएर यसरी भजन कीर्तन गरिराख्दाखेरि धेरै जनताहरूले भगवान सँगसँगै मान्य सुनिल केसी र मेयर बालेन शाहको नाम लिइराख्नु भएको छ र काठमाडौँ साँच्चीकै परिवर्तन भएको छ भनेर भनिराख्नु भएको छ। जनताहरू यो पार्क बन्दाखेरि के भन्नुहुन्छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ। साँच्चीकै तपाईँहरूलाई पनि यो काम उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आज राधाकृष्ण मन्दिरमा आइराख्नु भएको जनताहरू यो मन्दिरको परिवर्तन देखिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हजुरको शुभ नाम के थियो?
मेरो नाम अस्मिता घिमिरे, सुधार समिति।
केही समय अगाडि त बिजोग थियो यहाँ राधाकृष्ण मन्दिर थियो।
बाढी पसेर चाहिँ एकदम हेर्नै नहुने अवस्थामा, जीर्ण अवस्थामा थियो। यो अहिले सबैजना मिलेर सुनिल केसी
मान्यज्यू उता बसिराख्नु भएको छ, आउनु भएको छ
मानवजी उहाँको सहयोगमा, सरसफाइको सहयोगमा चाहिँ अहिले मन्दिर यतिसम्म गर्न सफल भयो। नभए सबै डुबाएर माटो नै थियो, माटै माटो थियो, हिलै हिलो।
है
मन्दिर यहाँसम्म बनाउन सकेको चाहिँ हाम्रो साथ सहयोग, सबैजनाको साथ सहयोग मिलेर हो।
सबैजना। यो दिदी
दैनिकी हाम्रो 6:30देखि 7 बजेसम्म दैनिकी आरती हुन्छ यहाँ।
दैनिकी हजुर, साँच्चीकै भगवान्ले न्याय पाएको दिदी अहिले
अहिले नयाँ गुरु राखेको छ हामीले, दैनिकी आरती हुन्छ बिहान र बेलुकाको टाइम। भगवान्ले न्याय पाउनु भएको छ। हामीले भगवान्को लागि बिहान र बेलुका चाहिँ एकदम खटेर आरती राम्रोसँग गरेका छौँ।
राम्रो छ।
हजुर
भनेपछि राम्रो नेता चुन्यो भने होइन, राम्रो जनताहरू सचेत भयो भने पनि काठमाडौँ विकास, देश विकास हुन धेरै समय नलाग्ने रहेछ।
हजुर हजुर हजुर, सबैजना मिल्यो भने अब अहिले बालेनले पनि राम्रै गर्नुभएको छ।
सहयोग गरेको छ कि छैन जनताहरू तपाईँहरूलाई यहाँ साथ?
राम्रै गर्नुभएको छ। अब सबैले खुट्टा नतानेदेखि त गर्न दिएदेखि त राम्रो नै गर्नुभएको थियो। अब अहिलेको मेयरले त अब अलि खुट्टा तान्ने मान्छे धेरै भएर चाहिँ अलिकति हजुर हिम्मतिलो आँटिलो मान्छेलाई गर्छु भन्नेलाई चाहिँ खुट्टा नतान्नेदेखि सकिन्छ।
हजुर, खुट्टा तान्ने है। भनेपछि महसुस गर्नु भएको छ मेयर साहबलाई अहिले एकदम खुट्टा तान्ने काम गर्नु दिएन भनेर चित्त दुख्छ कि दुख्दैन दिदी?
हजुर हजुर, एकदम चित्त दुख्छ, त्यो त चित्त दुख्छ।
है?
एउटा एउटा बहानामा एकातिर एउटा खुट्टा तान्ने क्रम भइरहेको हुन्छ होइन, तैपनि अब चाहिँ केही हुन्छ कि भन्ने आशा चाहिँ हामीलाई पलाइरहेछ। अब कतिसम्म हुन्छ हेर्दै जाउँ।
होइन, किन आशा पलाउँछ बालेनको कामदेखि अहिले धेरै जनताहरूलाई, तपाईँहरूलाई?
काम राम्रो नै छ, अब अरूभन्दा पनि बेरोजगारीले रोजगार पाएछन्। अनि अब देख्दाखेरि सहर पनि त पहिलेको तुलनामा धेरै राम्रो भएको छ। त्यो भएको कारणले गर्दाखेरि बालेनले गरेका कामहरू जनताले छुट्याएको छ र अहिले गर्ने क्रममा जनताको लागि बालेनले धेरै नै गरेको छ।
है त मान्यज्यू पनि आउनु भएको छ, काठमाडौँ महानगर मात्र नभएर देशको पिल्लर हुन् भन्छन् आजभोलि सुनिल केसीलाई।
हजुर, उहाँ आउनुहुन्छ, उहाँ परेको बेलामा यहाँ यस्तो पऱ्यो भनेपछि आइरहनुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको हुन्छ।
मिडियामा मात्रै चर्चा हो कि मान्य सुनिल केसीको वास्तविक जीवनमा नि राम्रो गर्नुहुन्छ?
गर्नु पनि हुन्छ, उहाँले गरिरहनु भए पनि हुन्छ। हाम्रो यो मन्दिरलाई, यो जीर्ण अवस्थामा भएको मन्दिर छ हाम्रो, भत्किएको छ, अझ यो मन्दिरलाई राम्रो बनाइदिएदेखि अनि यहाँनिर पुजारी घर एउटा बनाइदिएदेखि हाम्रो लागि यो टोलको लागि चाहिँ राम्रो नै हुने थियो।
हजुर नमस्कार, मेरो नाम विनिता अधिकारी लाग्छ।
हजुरको शुभ नाम चाहिँ यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
यस्तो हुन्छ भन्ने त सोचेकै थिएन, कल्पना पनि गरेको थिएन, उजाड जस्तो लाग्थ्यो, तर अहिले यति भयो आनन्द आउँछ क्या, जे भए पनि यति गर्न सक्यो।
है, विश्वासै लाग्दैन यति चाँडो काम हुन्छ यो देशमा भनेर है।
हुन्छ लागेकै थिएन। अब यहाँ त गर्नलाई त देशमा त के नेपालमा त काम हुनै गाह्रो छ अहिले, जे कुरामा पनि तनावग्रस्त स्थिति छ। भोलि हामी कहाँ पुग्नुपर्ने हो, के गर्नुपर्ने हो जस्तो लाग्छ।
है, नेपाली भएपछि चिन्ता छ अहिले भनेपछि जनताहरूलाई, नेताहरूलाई चाहिँ।
कुर्सीमा चिन्ता खाने कुर्सीको ताना तान्छ, अनि हामी सर्वसाधारणलाई त गाह्रो छ यहाँ उभिएर हिँड्न पनि के होला, कता कसो होला, बिचमा हिँड्दा हिँड्दै न हामीलाई के बिचमा अप्ठ्यारो आउला कि जस्तो डर लाग्छ। बालेन शाहले त गर्न त यहाँ हामीलाई त धेरै नै गर्नुभएको, पहिलाभन्दा त रमाइलो जस्तो लाग्छ। अब यहाँनिर विकासहरू मन्दिरको हकमा पनि हामीलाई अब यति छिटो विकास भयो किनभने उहाँकै कारणले होला जस्तो फिल लाग्छ क्या हामीलाई चाहिँ, गौरवको कुरा।
हजुर, हो, बालेनको प्रभाव जताततै छ।
अब उहाँ चाहिँ बालेन शाहको कारणले गर्दाखेरि चाहिँ जे भए पनि हामीलाई यहाँ हिँड्दाखेरि चाहिँ ल है यति राम्रो यो छ नि पार्क जस्तो, बिहान बिहान मर्निङ वाक हिँड्दाखेरि पनि एकदम सजिलो, आफूलाई सहज जस्तो लाग्छ कि बाटोहरू हेर्दाखेरि पनि। पहिला यस्तो थिएन, 2-3 वर्ष अगाडि भएको थियो, तर अब
हो, भनेपछि बालेन आएपछि धेरै चेन्ज भएको छ काठमाडौँ है।
धेरै नै चेन्ज भएको छ, धेरै नै।
खुसी हुनुहुन्छ उहाँदेखि जसरी?
म त उहाँबाट त एकदम खुसी छु। उहाँ जस्तो अरू सबै आएदेखि हाम्रो देशमा चाहिँ हामी जस्ता युवा चाहिँ चुप लाएर नबसेर चाहिँ अलिकति हामी जस्तो युवाले चाहिँ मेहनत गरेर अलिकति के गरे हुने रहेछ भन्ने चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ।
देखाउनु भयो। नमस्कार कृष्णजी, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
है, ओम जाबेल डेन्टलको चट्ट ज्याकेट लाएर आउनु भएको छ।
हजुर हजुर, एकदम आरती भ्याइयो आज, एकदम मलाई खुसी लाग्यो, एकदम दर्शन गर्न खुसी लाग्यो मलाई।
आरती होइन भ्याउनु भयो नि, आरती भगवान्को दर्शन गरियो होइन? झिलिमिली भएछ त यहाँ त, अस्तिसम्म पुरै खण्डर जस्तो थियो।
यो त तपाईँको योभन्दा अघिल्लो बाढीले तपाईँको चाहिँ लगभग मलाई लाग्छ मभन्दा माथिसम्म पुगेको थियो अरे। माननीय सुनिल केसी लगायत यहाँको व्यवस्थापन सम्पूर्णले चाहिँ यो चाहिँ आफै श्रमदान गरेर नगरपालिकाबाट मान्छे ल्याएर एकदम तपाईँको यो चाहिँ झारहरू हेर्नुहोस् त कस्तो राम्रो खुसी लाग्यो हेर्नुहोस्। यहाँ त मान्छेहरू यस्तो पार्क चाहिँ काठमाडौँमा थोरै छ कि, यति मलाई खुसी लाग्यो।
हो,
यहाँ त मान्छेहरू आएर खाली खुट्टा हिँड्नु हुँदो रहेछ, कति खुसी लाग्यो हेर्नु त, दुबोमा हिँड्नु हुँदो रहेछ।
दुबोमा होइन? आहा,
मलाई त यस्तो पार्कमा चाहिँ अस्ति पनि म आएँ होइन, म आफैलाई बिहान बिहान आएर यहाँ चाहिँ घुमु जस्तो लागेको छ मलाई, एकदम खुसी लागेको छ, राम्रो पनि लाग्यो कि झिलिमिली बत्ती हेर्नुहोस् त, यस्तो त एकदम सोचेको थिइनँ सर, मैले एकदम सोचेको थिइनँ, तर खुसी लाग्यो मलाई यतिको यहाँ चाहिँ झलमल बत्ती बलेर मान्छेहरू आउनु हुँदो रहेछ, भिड हुँदो रहेछ।
सोच्नु भएको थियो यति चाँडो यसरी परिवर्तन आउँछ भनेर
हेर्नु त यहाँ आरतीको आरती छ, सबै दर्शन गर्न आउनु हुँदो रहेछ, एकदम खुसी लाग्छ। म त अब बेलुका बेलुका त आउने भएको छु यहाँ आरती हेर्न आउने भएको छु सर एकदम।
है?
मलाई त यो बत्ती त हेर्नुहोस्, मैले त अरू ठाउँ देखाएको थिइनँ यस्तो बत्ती, हेर्नुहोस् यो त एकदम राम्रो।
बत्ती आएपछि
हेर्नु यो यति पोलमा माथि एकदम यो त काठमाडौँ महानगरपालिकाले दिएको जस्तो लागेको छ मलाई होइन। हाम्रो काठमाडौँ यो बत्तीलाई चाहिँ मलाई लाग्छ केही सहयोग गर्नुभएको छ जस्तो लाग्यो मेयर साहबले।
मेयर साहबले पठाउनु भयो ठ्याक्कै है?
माननीय सुनिल केसीको पहलमा चाहिँ यो बत्ती ल्याएको जस्तो लाग्यो मलाई होइन। जस्तै झारहरू यहाँनिर रोप्नु भएको छ, यो पनि नगरपालिकाले पठाएको जस्तो लाग्यो, तर मलाई लाग्छ यतिको बन्दैन जस्तो लागेको थियो, तर यहाँको सम्पूर्णले यतिको चाहिँ बनाउनु भएको छ, खुसी लाग्यो। योभन्दा मभन्दा माथि माटो पुरिएको थियो सर यो।
काम गर्दाखेरि पनि बालेनले स्टन गरे, सांसद सुनिल केसीले स्टन गरे भन्छन्।
हेर्नुहोस् त काम गरेन के यो त स्ट्यान्ड गर्ने हेर्नुहोस् त, यस्तो श्रमदान गरेर यस्तो राम्रो बनाएको छ, स्ट्यान्ड गर्ने भनेका छन्। म त जसले भनेको छन् त्यसैले गरेको स्ट्यान्ड, म त त्यो पनि भनिरहेको छु होइन। यो काम गर्ने मान्छेलाई स्ट्यान्ड भन्छन्, हेर्नु बालेनले यत्रो काम गरेको छ, उसलाई स्ट्यान्ड भनेका छन्, उसलाई एक्लो बनाएको छ, त्यो त जनताले बुझाएको छ, 84मा बुझाउँछ जनताले। मलाई भगवान्ले 84मा देखाउँछ, मैले चाहिँ त्यही भनेको छु।
भनेपछि भगवान् हुनुहुन्छ राधाकृष्ण, भगवान्ले 84मा देखाउँछ
हेर्नुहोस् भगवान् देखाइदिन्छ, भगवान्ले 84मा देखाइदिन्छ, भगवान्ले देखाएको छ।
भनेपछि
भगवान् आरती राधाकृष्ण मन्दिर एकदम देखाएको छ
अहिले देशको खम्बा भनेको बालेन शाह, मान्य सुनिल केसी।
बालेन शाह हो। यहाँ त मैले यहाँको अहिलेको चाहिँ हाम्रो देशको चाहिँ जस्तै बालेन शाह छ होइन, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, माननीय सुनिल केसी हुनुहुन्छ, फिल्डमा खट्नु भएको छ।
हर्क साम्पाङ, गोपी हमाल भनिराख्ने
उहाँहरू चाहिँ फिल्डमा खट्नुहुन्छ, अरू चाहिँ कुरा गरेर बात गर्छन्, उहाँहरू चाहिँ काम गरेर देखाउनुहुन्छ के। अनि मान्छेले हेर्छ नि त, मान्छेले हेरिरहेको छ, जनताले हेरेको छ होइन। अहिले सुनिल केसी आफै आउनु भएको छ, हेर्नुहोस् यो उसमा उहाँहरूसँग बसेर त्यस्तो नेता चाहिन्छ। हेर्नुहोस् उहाँ चाहिँ अहिले फिल्डमा आफै बसेर होइन के छ समस्या, जनताको समस्या सुन्नु भएको छ होइन, तपाईँको धारा कहाँ पानी आएको छ होइन, पानी आएको छैन, कहाँ के भएको छ, चोरी भएको छ, उहाँ अब बाह्र 9 बजे 10 बजे फोन गर्दा पनि म यहाँ छु भन्नुहुन्छ।
जनताको कुरा सुनिराख्नु भएको छ उतापट्टि।
यस्तो मान्छे चाहिँ नेपालमा चाहिन्छ जस्तो लाग्छ मलाई होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नरबहादुर कार्की यस समितिको सदस्य हो। यो त राख्नु न, पहिले यो बाढीभन्दा अगाडि कस्तो थियो, बाढी आएपछि झन् बिग्रियो भनेको त्योभन्दा राम्रो भयो हामीलाई, धेरै राम्रो।
हो झन् राम्रो भयो।
त्यो सबै हाम्रो संसद सुनिल भाइले गरेको हो।
सांसद सुनिल केसी होइन, तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो नि अहिले पनि गोलो घेरामा राखेर मान्नेज्यूलाई।
हजुर हजुर, हामी कुरा गर्दै थियौँ। अनि उहाँको then र हाम्रो सामूहिक रूपमै भनौँ, तर then चाहिँ उहाँकै छ बढी।
Then चाहिँ मान्ने सुनिल केसी नै हो।
उहाँले गर्दा यो माटोहरू फालियो, डोजर लगाइयो, त्यहाँदेखि मान्छे पठाउनु भयो। त्यस पछाडि फेरि तुरुन्त दुबो पनि हालिदिनु भयो। अनि त्यसपछि यो गमलाहरू उहाँको then हो, यो लाइटहरू सबै कुरा उहाँले नै गरेन छ। अहिले पनि उहाँ नै हुनुहुन्छ। यो अहिलेको स्थितिमा हामीले बुझ्दा र हेर्दा चाहिँ युवा नै चाहिने खालको स्थिति देखियो होइन।
है
युवाले नै अब चलाउनु पर्ने हो कि अझ अब अरू बुढाहरूले चाहिँ अब जति भए पुरानो नाम किन लिनु उनीहरूको, उहाँहरूको पालो सकियो जस्तो लाग्दैछ हामीलाई।
भनेपछि युवासँग आश पलाएको छ अब। भनेपछि बालेन, सुनिल केसी जस्ता मान्छेहरू ठाउँमा पुग्यो भने देशमा केही हुन्छ भन्ने आश छ।
हो, बालेन सुनिल जस्तो मान्छे आयो भने चाहिँ केही होला कि हाम्रो देश।
मेरो नाम देवी सुवेदी।
रातिको बेला आरती पनि हुने रहेछ, कति मजाको हेर्नुहोस् त तपाईँहरूको ठाउँ त।
हाम्रो धेरै मजाको छ। हामी त अब सधैँ आइन्छ आरतीमा होइन, बेलुका 6:30 बजे सुरु हुन्छ।
झिलिमिली भएछ त हेर्नुहोस् त यो पार्क त।
धेरै रमाइलो भएको छ पहिला।
भगवान् पनि खुसी हुनुहुन्छ होला।
भगवान् पनि एकदम खुसी।
सोच्नु भएको थियो दिदी यस्तो परिवर्तन आउँछ भनेर?
यस्तो हामी सोचेकै थिएनौँ।
सोचेको थिएन।
धेरै राम्रो भएको छ अहिले त,
जनताहरूको साथ होइन, त्यस्तै खालको नेताहरू भयो भने त हुने रहेछ देशमा।
धेरै राम्रो हुने त्यो सबै अहिलेको जस्तो यस्तो यो भयो केटाकेटी जस्तो भयो भने धेरै राम्रो हुनेछ क्या।
धेरै राम्रो छ
पहिलाकोले गर्दाखेरि चाहिँ अलि नराम्रो भइरहेछ।
है। सुनिल केसी आउनु भएको छ हेर्नुहोस् त, नेता त कसैले भन्दैन उहाँलाई त
भन्दै राम्रो गर्नुपर्छ उहाँले गर्दा नि हाम्रो यति भइरहेको हो है।
है। सुनिल केसी नै then हो यो सबै गर्नुमा।
हो उहाँ नै हो। अब उहाँलाई गर्न दिनुभयो भने राम्रो गर्नु जस्तो लाग्छ होइन। अब बरु पछि अब के गर्ने भन्ने हामीलाई पिर लाग्छ कि गर्न नदिने कि भन्ने पिर लाग्छ,
बालेनलाई गर्न नदेला कि भन्ने ठुलो पिर चिन्ता डर छ है।
एकदम चिन्ता लाग्छ।
राम्रो किन दिदी, किन त्यस्तो डर लाग्छ?
उहाँलाई गर्न दिए होइन, यो नाम लिनु त भएन होइन। यिनीहरू बुढाखाडाले गर्दाखेरि यो अलिक उहाँले अघि बढ्न दिँदैन नि अरू मान्छेलाई, आफू पनि अघि बढ्न खोज्छन् नि, त्यो भएर अन्त उहाँ
है राम्रो मान्छेलाई टिक्न नदिने हो साँच्चीकै?
त्यस्तै गर्छन्, तर टिक्नु उहाँहरू अघि छोड्नु हुँदैन,
बालेन शाहले त गर्छ भन्ने ढुक्क छ तपाईँ है।
ढुक्क छ हामीलाई त उहाँले।
म कल्पना कार्की, घर मेरो यहीँ हो, अमरावती टोल।
राधाकृष्ण मन्दिर केही समय अगाडि त बिजोगै भएको थियो दिदी, बाढीले गर्दाखेरि वितण्ड।
पोहोरको असोजको 12 गते चाहिँ अब सबैतिर नै ठुलो बाढी आयो।
हजुर,
त्यो बाढीको चपेटामा राधाकृष्ण मन्दिर एरिया पनि पऱ्यौँ, हामी सबैजना पऱ्यौँ।
सबैजना गाह्रो अवस्था थियो मन्दिरमा पनि है।
मन्दिर पनि गाह्रो थियो, लगभग यो धेरै नै भाँसिएको थियो, पुरिएको थियो, माटो धेरै भइरहेको थियो। हाम्रो सरहरू चाहिँ आएर यो बाढीलाई चाहिँ पन्छाउने काम, हटाउने काम, यहाँको चाहिँ अब सौन्दर्यलाई चाहिँ फेरि निकाल्ने काम चाहिँ भएर चाहिँ अहिले यो स्थितिमा आइराखेको छ।
है गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने, गर्ने इच्छा भयो भने त हुने रहेछ नि दिदी देशमा।
देशमा गर्ने शक्ति इच्छा चाहिँ हामीले युवाले सबैजनाले जागरुक भएर टोल समितिको मान्छेहरूले, महानगरले, हामी सबैजना लाग्यो भने असम्भव कुरा केही छैन, सबै नै सम्भव छ।
असम्भव केही। हेर्नु मान्यज्यू पनि आउनु भएको छ, सुनिल केसी तपाईँहरूसँग गोलो घेरामा बसेर छलफल गरिराख्नु भएको छ
उहाँ एकदम माननीय सुनिल केसी सर आइरहनुहुन्छ, प्रायः जस्तो शनिबार शनिबार हप्तै पछि चाहिँ उहाँको यहाँ प्रस्थान हुन्छ।
है।
र हाम्रोमा पनि धेरै टाइम दिनुभएको छ, जसले गर्दा चाहिँ विकास अझ चाँडो चाँडो भइरहेछ। आज आशा गरेका छौँ अझ योभन्दा पनि राम्रो हुन्छ भनेर। झिलिमिली बत्ती बल्छ, जहिले तिहार हो कि क्या हो जस्तो हामीलाई भान हुन्छ होइन, उज्यालो बनाइदिनु भएको छ। यहाँको रूपरङ्ग नै अलिकता चेन्ज भएको छ।
भनेपछि भगवान् पनि खुसी हुनुहुन्छ होला यो उज्यालो पाइराख्दाखेरि।
राधाकृष्ण भगवान् पक्कै खुसी हुनुहुन्छ, त्यसले राधाकृष्ण भगवान् खुसी भएर चाहिँ यो विकास भएको हो पनि। यो उहाँको भिजनलाई प्लस उहाँको इन्जिनियरिङ क्षेत्रलाई चाहिँ अझ द्रुततर दिएर अझ धेरै कि प्लानहरू बनिएर लङ लास्टिङ दीर्घकालीन सोच राखेर दीर्घकालीन प्लान गरेर चाहिँ बनाइयो भने पक्कै पनि काठमाडौँवासीहरूले चाहिँ नयाँ चाहिँ काठमाडौँमा बस्ने चाहिँ एउटा मौका पाउनुहुन्छ र भन्ने आशा गरेका छौँ हामीले।
ओहो ल हेर्नुहोस् त, बत्ती पनि झ्याप्पै बल्यो। कतिपयले फेरि यस्तो काम गर्ने मान्छेलाई फेरि स्टन गर्यो भन्छन् दिदी, तपाईँहरूलाई कतिको चित्त दुख्छ जनताहरूलाई, साधारण जनताहरूलाई बुझ्नु भएको छ कि छैन?
कसैले काम गरेको कसैलाई मन चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, त्यो आफ्नो काममा छ। समष्टिगत रूपमा गर्दाखेरि हामीले हाम्रै अब एउटा पारिवारिक क्षेत्रमा त एकजनाले काम गरेको अर्कोलाई मन पर्दैन भने यो स्वाभाविकै हो, त्यो पनि होइन। कमसेकम त्यसले पनि केही कुराहरू सिकाउँछ, यसरी गर्नुपर्ने रहेछ है भनेर अझ चाहिँ खुट्टा दह्रो बनाएर चाहिँ अगाडि बढ्ने वातावरण पनि बनाउँछ जस्तो लाग्छ है मलाई। बाढीले लगिसकेपछि यो जुन रूप भयो त्यसमा माननीय सुनिल केसी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ, प्लस अरू सम्पूर्ण टोलवासीहरूलाई पनि दिनुपर्छ। यसमा सँगसँगै सहकार्य गरेर नै बनिएको हो र अझै पनि विकास गरेर भएर चाहिँ राम्रो भने हामी सबैजना खुसी छौँ समष्टिगत रूपमा।
मान्यज्यू नमस्कार, स्वागत छ हजुर।
सबैको जय होस्।
बाढी पहिरोमा रात दिन खट्नु भएको थियो यो है, छिर्न मान्छे डराउँथे, आज हेर्नुहोस् त हजारौँ मान्छेहरू यहाँ आउने रहेछ।
एउटा यो आत्मसन्तुष्टि हो, एउटा यो हाम्रो दुःख हो, एउटा हाम्रो यो मेहनत हो, हाम्रो एउटा यो परिश्रम हो। र सँगसँगै मेरो सँगसँगै काठमाडौँ महानगरपालिका, यहाँको स्थानीय हामी सबैजना लागेर एउटा कुरा चाहिँ के हो भने यो संरचना पहिल्यै बनेको, पछि बाढीले क्षति पुर्याइसकेपछि हामीले पुनर्निर्माण, जस्तै बत्तीका कामहरू, दुबोका कामहरू, गमलाका कामहरू, फुलहरूका कामहरू, कुर्सीका कामहरू, डस्टबिनका कामहरू यहाँ ती छिरी नसक्नु अवस्था थियो। त्योबाट चाहिँ हामीले यो संरचना पहिल्यै बनेको फेरि सरसफाइ गरेर आज यहाँसम्म पुर्याउन ल्याउँदा अघि देखिहाल्नुभयो हामी सबै टोलसार समितिको अग्रज अभिभावक दाई दिदीहरूसँग पनि बसेर छलफल गऱ्यौँ।
घेरा हाल्नुभयो त जनताहरूले तपाईँलाई, मायाको घेरा
माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, अझ अगाडि बढ्नुहोस् भनेर हौसला दिनुहुन्छ। हामीले कमाउने भनेको त्यही हो।
है। यो ठुल्ठुलो लाइट ल्याएको छ नि मान्यज्यू, कहाँबाट ल्याएको यो त खासै काठमाडौँमा देखेका थिएनौँ हामीले।
यो काठमाडौँ महानगरपालिकाबाट हामीले कोटेश्वर चोकमा सरस्वती, यस कुनै पनि रोकावट छैन।
मेयर साहबले नै पठाइदिनु भयो, काम गर्न रोकावट छैन, मेयर साहबले सहयोग गर्नुहुन्छ?
हामीले पहिला सरस्वती वाटिकामा हाल्यौँ, त्यसपछि 848वटा चक्रपथको वारी र पारी जडीबुटी जाने बाटोमा एयरपोर्ट अगाडिदेखिबाट हालेका भिडियोहरू पनि तपाईँहरूको मिडियामा छ।
हजुर।
हामीले 848वटा स्पार्क लाइट हाल्यौँ, अनि त्यसपछि यो ब्राइट सनबाट त्यहाँबाट हाल्यौँ। त्यसपछि यो पछिल्लो चरणमा चाहिँ हामीले यहाँ, त्यसपछि दोभानको भित्रपट्टि बाहिरपट्टि त्यहाँको स्थानीयहरू त्यहाँका अग्रजहरू मिलेर हाल्नुभयो। भित्रपट्टि चाहिँ हामीले दोभानको भित्र पनि काम सुरु भइरहेको छ। त्यसपछि यो तपाईँको अमरावती टोल यो भित्र भयो। अरू ठाउँहरूमा पनि हामी अगाडि बढाउँदै फल्चाका कामहरूलाई अगाडि बढाउँदै हाम्रो क्षेत्रलाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सफा बनाउन सकिन्छ, कसरी हराभरा बनाउन सकिन्छ भनेर यो चक्र, यो खोलाको करिडोर सफा गर्दाखेरि पनि काठमाडौँ महानगरपालिकाबाट कर्मचारी, वातावरण विभागबाट मिनबहादुर थापा सर आफै आउनुभएको थियो, त्यसको नेतृत्व गर्दै, त्यसपछि त्यहीँबाट जेसिबी, त्यहीँबाट स्काइभेटर, त्यसपछि गाडीहरू, कर्मचारीहरू हामी सबैजना मिलेर 3 दिनमा आफै यहाँ 3 दिन कन्टिन्यूमा आफै बसेर, स्थानीय बसेर, काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू बसेर हामीले सफा गरेर आज यो पार्कलाई सुन्दर सफा हराभरा बनाएको छौँ। त्यही कुरा हामी त्यहाँ छलफल गर्दै थियौँ। उहाँहरूले आज यति यो यहाँसम्म आइपुग्ला भनेर सोचेको थिएनौँ, तपाईँहरू सबैजना लाग्दिनु भयो, त्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर हाम्रो अग्रजबाट म त्यो कुरा सुन्दै अघि हामी घेरा हालेर त्यहाँ बस्दै थियौँ।
भनेपछि जनताहरूसँग त्यो बाढी पहिरो जाँदाखेरि बेल्चा हानिराख्नु भएको थियो मान्यज्यू, आज यो अवस्था आइराख्दाखेरि दुबोमा हेर्नुहोस् त खाली खुट्टामा हिँडिराख्नु हुँदो रहेछ, यहाँ धेरैजना भगवान्को दर्शन गर्न आउनु हुँदो रहेछ। त्यो बेल्चा हानिरहेको दिन र अहिले जुन अवस्था देखिराख्दाखेरि मान्यज्यू कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
मलाई त्यतिखेर यो यहाँसम्म आइपुग्ला भन्ने लागेको पनि थिएन।
तपाईँले पनि विश्वास गर्नुभएको थिएन मान्यज्यू?
मेरो टाउको जति मेरो हाइट छ, मेरो यो हाइटभन्दा माथि यहाँ खोला बग्थ्यो। यो राधाकृष्ण मन्दिर मेरो ब्याकग्राउन्डमा जुन भगवान्को मन्दिर देख्नु भएको छ, त्यो राधाकृष्ण मन्दिरको माथिसम्म खोला बगेको थियो। यहाँ पुरै हिलो थियो, यहाँ छिरी नसक्नुको अवस्था थियो। अब हामीले 3 दिनसम्म त कन्टिन्यू जेसिबी लगायौँ। 3 दिनसम्म त हामीले 150 जना कर्मचारी यहाँ तपाईँको काठमाडौँ महानगरपालिकाको कन्टिन्यू काम गर्नुभयो। त्यो चरणबाट आज यो चरणसम्म हामीले लिएर आयौँ। पहिलो चरणमा हामीले त्यो सफा गर्ने बित्तिकै दुबो हाल्यौँ, त्यसपछि तपाईँको हामीले कुर्सीहरू हाल्यौँ, गमलाहरू हाल्यौँ, फुलहरू हाल्यौँ। त्यसपछि अन्तिम चरणमा आइसकेपछि त अब लाइट हाल्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ भनेर यो लाइट काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा हाल्दै हामी सहकार्य गर्दै स्थानीय बस्दै यो हेर्ने बेला पनि हरियाली विभागका प्रमुख नवराज थापाजी आउनुभएको थियो, इन्जिनियर घनश्याम पौडेलजीहरू आउनुभएको थियो। हामीले यो लाइट यहाँ हाल्नको लागि उपयुक्त हुन्छ कि हुँदैन हेर्नको लागि हामी आएका थियौँ यहाँ। त्यो फोटो पनि मसँग छ, हामी स्थानीयहरू पनि बसेका थियौँ। त्यसरी यो लाइट हालेर आज यो अवस्थासम्म आइपुग्दाखेरि त आनन्द लाग्नु, आत्मसन्तुष्टि हुनु, यसले फेरि पुनर्जन्म पाउनु देख्दाखेरि त सबैजनाको माया साथ र जसरी आशीर्वाद दिनुभयो त्यसले पनि देखाउँछ। त्यसैले गर्दाखेरि काम गरियो भने, राम्रो कर्म गरियो भने सबैजनाको सपोर्ट र साथ पाइँदो रहेछ भनेर यहाँबाट एउटा मेसेज पनि पाएको छु।
हुन त तपाईँहरूलाई काम जति गरे पनि रङ पोत्ने र यो झिलिमिली लाइट हाल्ने बाहेक केही गरेको छैन यो मान्य सुनिल केसी र बालेन शाह स्टन बाहेक केही गर्दैन भन्छन् मान्यज्यू।
अब स्टन भन्नेहरूलाई त स्टन भन्न दिनुहोस्। यहाँ 3 दिनसम्म कन्टिन्यू बसेर मैले यहाँबाट लाइभ पनि हालेको छु, मेरो फेसबुकको तल तल पनि देखिन्छ।
दसैँभन्दा केही समय अगाडि, मेरो त दसैँभन्दा अगाडिको समय खोलाको करिडोरमा बित्यो, तिहार सरस्वती बाटिकामा बित्यो, जहाँ हामीले सरस्वती बाटिका बनायौँ, जहाँ हामीले साम्बाको तस्बिर बनायौँ, फुटबलको आदरणीय मणि शाह दाईकोदेखि लिएर सबै बनायौँ। त्यो क्लबको अध्यक्ष हाम्रो मेरो अग्रज, मेरो अभिभावक, मेरो दाई उत्तम भण्डारीदेखि लिएर हामी सबैजना पनि त्यहाँ सहकार्य गऱ्यौँ। यहाँ टोल सुधार समितिसँग छुट्टै ठाउँमा आएपछि अमरावती टोल सुधार समितिसँग हामीले सहकार्य गऱ्यौँ। अब कसले के भन्छन् भनेर जनताले त्यो भन्नुभयो र तपाईँहरूको इन्टरभ्यूमा हामीलाई त माया दिइरहनु भएको छ त, आशीर्वाद दिइरहनु भएको छ त, साथ दिइरहनु भएको छ त, हौसला दिइरहनु भएको छ। अब दुई चारजनाले के अरे तपाईँको त्यो स्टन भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा, तर जनताको त माया पाइरहेछौँ हामीले, होइन र? योभन्दा ठुलो प्रमाण त्यही होइन र? उहाँहरूले हामीसँगै बसेर बोलिरहनु भएको छ होइन? आज टोलसार समितिको लब लब दाजु र दिदीहरू गएर झन्डै तपाईँको त्यो 15-20 जनाभन्दा बढी त यहाँ हामीसँग हुनुहुन्छ, अनि उहाँहरूले बोलिरहनु भएको छ, हामीले काम गरिरहेको छौँ, कर्म गरिरहेको छौँ, जसले देखेको छ उहाँहरूले बोलिरहनु भएको छ त। यहाँ छिरि नसक्नुको अवस्था थियो, खोला मभन्दा माथिको हाइटमा बगिरहेको थियो, त्यति हिलो थियो, त्यो कन्टिन्यू जेसिबी लगायौँ, कन्टिन्यू कर्मचारी राख्यौँ। म आफै 3 दिनसम्म यहाँभित्र, यहाँ यो पार्कभित्र बसेको छु। यो खोलाको करिडोरको साइडमा मेरो दसैँ बितेको छ, बुझ्नुभयो? दसैँभन्दा अगाडि जुन बाढी गयो मैले एक दिन छोडेको छैन। भनेपछि हामी त कर्म गरिरहेछौँ, हामी त काम गरिरहेछौँ। सोध्नुहोस् न, ग्रिलमाथि पानी त उहाँ म 3 दिनसम्म यहाँ बसिरहेको छु भनेपछि हामी त्यसरी काम गरिरहेको छौँ। अब कसले के भन्न दिनुहोस्, स्टन भनेर देश बन्दैन, बोलेर देश बन्दैन, काम गर्नुपर्ने होला। आउनुहोस्, बरु सहकार्य गरौँ, हातेमालो गरौँ, हाम्रै देश हो, अभियान चलाउँ, सबैजना जोड्यौँ, यो देशलाई सुन्दर सफा हराभरा बनाउनेतिर त्यो हातेमालो गरौँ न। हामी त यो पो आह्वान गरिरहेछौँ त, हामी त स्टोन भन्दै त हिँडेको छैनौँ कसैलाई पनि।
होइन, जनताहरूले अहिले भनिरहेको छ नि मान्यज्यू, जनताहरूले भनिरहेको छ नि अहिले बिचारा बालेन शाह, बिचारा मान्य सुनिल केसी, बिचारा हर्क साम्पाङ, कसरी उहाँहरूले काम गरिराख्नु भएको छ, थाक्नु भएको छैन, यत्रो खुट्टा तानिरहेछ, लथरक्कै पारेको छ, उहाँहरू निराश हुनुहुन्न भनेर जनताहरूले त तपाईँहरूलाई एकदमै अहिले होइन माया दिइराख्नु भएको छ।
बिचरा किन बिचरा छैन नि,
निराश होला, एकचोटि सोधिदिनु न के छ उहाँहरूलाई, कति गाह्रो छ भनेर।
हामी कुनै पनि निराश हुन, तपाईँहरू ढुक्क हुनुहोस्। हामी हरेक ठाउँमा जाँदाखेरि हेर्नुहोस् मनोजी, मैले यो कुरा मेरो हातमा शिवको ट्याटो छ, मेरो ब्याकग्राउन्डमा राधाकृष्णको मन्दिर छ। म हरेक ठाउँमा जहाँ जान्छु अधिकांश जनताले तपाईँ योभन्दा माथि उठ्नुपर्छ है, तपाईँ अगाडि बढ्नुहोस् है, तपाईँलाई हामी भोट हाल्छौँ है। त्यहाँ राजनीतिक गफगाफ नहुँदा पनि म आफै पनि राजनीतिक गफगाफ धेरै गर्दिनँ नि त, मेरो स्वभाव पनि त्यो छैन। म त काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यो जे बोलेर आएको थियो त्यो गर्नुपर्छ, सम्बन्धित निकायलाई झकझकाउनुपर्छ, जनतालाई बोकेर त्यहाँ जानुपर्छ। म सक्छु या सक्दिनँ भन्दिनँ, सबै कुरा हाम्रो हातमा छैन, तर सम्बन्धित निकायमाथि जहाँ जनताको समस्या पर्छ म त्यहाँ पुगिरहेको हुन्छु। भनेपछि त
होइन, थाकेको छ कि छैन मान्य सुनिल केसी, बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू भन्छु कि?
थाकेको भए अहिले राति यहाँ खोलामा बाढी जाँदा करिडोरमा, यहाँभित्र बाढी जाँदा यहाँ, अहिले स्पार्क लाइट हाल्दा राति यहाँ, स्पार्क लाइट हाल्दा यहाँ, महानगरबाट फल्चा हाल्नु पऱ्यो भने इन्जिनियरहरूसँग सहकार्य गर्दै ठाउँ देखाउँदै हिँडिरहेको छु।
भनेपछि जनताको लागि, जनताको कामको लागि कहिले थाक्दैन मान्य सुनिल केसी।
भनेपछि कहाँ थाकेका छौँ त हामी? जनताले त तपाईँहरू अझ अगाडि बढ्नुहोस् है, योभन्दा माथि जानुहोस् है, हाम्रो साथ छ, हाम्रो सपोर्ट छ, भोट हामी तपाईँहरूलाई हाल्छौँ, तपाईँ ढुक्कसँग यसरी नै अगाडि बढ्नुहोस् भनेर त्यो माया पो पाइरहेछौँ त हामीले। भने हामी किन डराउने भन्नुहोस् त? हामीले गल्ती कहाँनिर गऱ्यौँ भन्नुहोस् त? के यो पार्क खोलाको बाढी पसेर सफा गर्नु के यो गलत हो? यो पार्कलाई यो पुनर्जीवित गर्नु के गलत हो? यो पार्कमा हिँडी नसक्नु, त्यो बसी नसक्नु, त्यो हिलै हिलो त्यो सफा गर्नु के गलत हो? खोलाको करिडोर सफा गर्नु के गलत हो? फल्चा बनाउनु के गलत हो? जनताको समस्यामा गएर उपस्थिति हुनु के गलत हो? जनतालाई हरेक ठाउँमा दुःख सुख परेको ठाउँमा लगेर व्हिलचेयर बाँड्नु के गलत हो? जनतालाई आफूले कमाएकोबाट सहयोग गर्नु के गलत हो? गलत के हो त? अब दुई चारजना पार्टीमा लागेका मानिसले बोलिरहेछन्, तर जनताले त दुधको दुध पानीको पानी छुट्याइरहनु भएको छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई भोट हाल्न हामी आतुर छौँ भनेर हामीलाई त त्यो पो भनिरहनु भएको छ नि त। हामीलाई त हौसला दिइरहनु भएको छ, माया दिइरहनु भएको छ, अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिरहनु भएको छ। हामी त त्यो सपोर्ट र साथमा बस्छ। अहिले म तपाईँको इन्टरभ्यू हेर्नुहोस् दिदीबहिनीहरू राति भइसक्यो यहाँ कुरेर बसिरहनु भएको छ।
होइन, कहिलेकाहीँ त्यो हौसला छ नि माया मान्यज्यू, जसरी तपाईँले भनिरहेको छ हौसला र माया, धेरै आश पनि गरेका छन् नि मान्य सुनिल केसीलाई, बालेन शाहलाई। तपाईँको फोटोमा मैले यसो कमेन्टमा हेर्दाखेरि देशको खम्बा भनेको बालेन शाह र सुनिल केसी हुन्। ठुलो जिम्मेवारी छ नि यो देशले, जनताले जसरी आश गरेको छ मान्यज्यू।
त्यही भएर त
कहिलेकाहीँ जनताले धेरै खोजिरहेको जस्तो छ, म कहिलेकाहीँ ओहो यो यसरी खुट्टा तान्ने प्रवृत्तिमा सकिँदैन जस्तो, कहिलेकाहीँ यसो राति एक्लै हुँदाखेरि त्यस्तो लाग्दैन, मनमा फिल आउँदैन?
त्यस्तो कहिले पनि लाग्दैन। तपाईँले गलत नगरेपछि, तपाईँले भ्रष्टाचार नगरेपछि, तपाईँले अकुत सम्पत्ति नकमाएपछि र तपाईँले कोहीसँग केही नलिसकेपछि कोहीसँग पनि डर हुँदैन। जनता जहिले पनि तपाईँको दाइ नै हुन्छ, जनताको जहिले पनि तपाईँले सपोर्ट र साथ पाउनुहुन्छ। मेरो अगाडि यहीँ हुनुहुन्छ दिदीबहिनीहरू, राति भइसक्यो यहीँ बसिरहनु भएको छ, दाजुभाइहरू यहीँ बसिरहनु भएको छ भनेपछि यो जनताको माया हो, यो जनताको साथ हो। म तपाईँहरूको मिडियामा खुलेर बोलिरहेको छु, बुझ्नुभएको भएन? किनभने म गलतलाई गलत, सहीलाई सही भन्छु भनेर हिजोदेखिबाट आजसम्म निरन्तर एउटै आवाज निकालिरहेको छु। मेरो आवाजमा कुनै पनि परिवर्तन छैन, मेरो कर्ममा कुनै पनि परिवर्तन छैन, मेरो काममा कुनै पनि परिवर्तन छैन। म कुनै भ्रष्टाचार बनाउनुको लागि कुनै होटेलमा बसेर कोहीसँग तपाईँको त्यो आश के अरे गफगाफ गरिरहेको छैन। म फिल्डमा बसिरहेको छु, काम गरिरहेको छु, लागिरहेको छु, खटिरहेको छु, हिँडिरहेको छु।
बिहानदेखिबाट काम आज ब्लड डोनेसन काम गरेँ, त्यसपछि तपाईँको बोट बिरुवा वितरण कार्यक्रम थियो, त्यो रोक्ने कार्यक्रममा पुगेँ, अरू वडामा अरू ठाउँमा पनि पुगिरहेको छु। किन समग्र यो त हाम्रो देश हो नि त, हामीले जहाँ बसेर पनि काम गर्न सकिन्छ नि, हामीलाई छुट्याइएको त छैन। भनेपछि त हामी सहकार्य गरिरहेको छौँ। अब कसले खुट्टा तान्नाउँछ, कसले के गराउँछन्, तिनको पछाडि लाग्दै तिनले के भन्लान् भनेर डराउँदै हिँड्यो भने त विकास कसले गर्ने, काम कसले गर्ने? अनि भोलि जनता फेरि निराश हुँदैन। हामी त जनताहरूलाई ऊर्जा थपिरहेका छौँ, हौसला थपिरहेका छौँ। अझ तपाईँहरू पनि सपोर्ट र साथ दिएर राजनीतिमा आउनुहोस् है, यो देश बनाउनुपर्छ, भ्रष्टाचारीहरूको पत्ता साफ गर्नुपर्छ अब यो देशबाट। यिनले गर्दाखेरि आज हामी सबैले दुःख पाइरहेका छौँ। अब हामी राम्रा मानिसहरू त्यो ठाउँमा आउने कि नआउने? अब राम्रा मानिसहरू त्यो ठाउँमा जोडिने कि नजोडिने? राजनीतिमा एउटै ठाउँमा आएर त्यो गलत गर्ने मान्छेलाई अब हामीले कारवाही गर्ने कि नगर्ने, जवाब दिने कि नदिने चुनावबाट भनेर हामी त त्यो अभियानसहित त्यसरी सहकार्य गरेर त्यसरी माया पाउँदै त्यसरी पो हिँडिरहेको छौँ। भोलि मभन्दा राम्रो मान्छे आयो भने म हाँसी हाँसी छोडिदिन्छु मनोजजी, म सपोर्ट दिन्छु, म साथ दिन्छु। यस, मैले सधैँभरि राजनीति गर्नुपर्ने छ र? तपाईँले एक कार्यकाल दुई कार्यकाल गरेपछि तपाईँलाई पुगेन, अर्कोलाई जन्माउनुहोस् न, अर्कोलाई अगाडि बढाउनुहोस् न। युवामै बन्दैछ देश, अभिभावकहरूको सपोर्ट र साथ माया पाउँदैछौँ। अब युवामै बन्दैछ काठमाडौँ तपाईँको देश बन्नुपर्छ हामी समग्रमा भने त हामी त त्यो सहकार्यका साथ, त्यो आशीर्वादका साथ, त्यो मायाका साथ अगाडि बढिरहेको छौँ भने हामी कोहीसँग किन डराउने भन्नुहोस् त।